चस्मा रेस्क्युको लागि। बायाँ कि दायाँवालामा अलग्ग गएर।
मतलब वो अलग ही लेवल का बंदा था।
ओए। Yes, this is golden. ओए, जुस हो कि के हो? ग्रेभी पनि छ है। वर्ल्ड कप हेरेपछि अर्जेन्टिना फ्यान हो म होइन, हारेर सेन्टी छु, उता जितेर खुसी हुनुहुन्छ।
मेसीलाई हराउनु थियो होला।
तेरो त्यस्तो नभन्नु। कटक्कै खाइरहेको चाहिँ म नै। लेक साइडमा छ, म माझीकुना खाना खान जाने प्लान भन्छ हाम्रो होइन। दिन रातै पानी परेको थियो, कस्तो रोकिएछ। ल मेरो स्कुटर राइड चाहिँ भान्जोले हान्छ, अनि हामी चाहिँ अञ्चल दाईको गाडीमा सरर र, किन भन्दा हात डुडे हान्छ नि त। चाहिँ हामी किङ्समा बसेको है, किङ्स लन्चमा बसेको। टेबलकै 25,000 रे। आम्मामा, टेबलको 25,000 रे। फेरि अगाडि प्रोजेक्टरमा लाथ्यो, साइडमा टिभीमा लाथ्यो, टिभीमा फेरि 15 सेकेन्ड चाँडे। पछि त उभिएर टिभीमै गएर हेरियो, उहाँ कुनामा गएर यार। 25,000 टेबल बुक गरेको त केही मतलबै भएन नि, एसएलसी पास गरेको त मतलबै भएन नि।
स्क्याममा पऱ्यो।
धोका भाइ, अन्त एउटै च्यानलको पो लगाउनु पर्छ। ल आज म शीतलो। कुन बिल्डिङ हो त नि यो बिल्डिङ त खतरा बनाएको छ कान्दा है, बनाउँदा बनाउँदै रहेछ है।
यो
बनाउँदै रहेछ।
होटल त हामी बिस्तारै सबै त्यो सेतै सेतो हो।
हो र?
यहीँ त सक्छु त।
दाग लाउने बित्तिकै धुलाइहाल्यो क्या।
तिम्रो रुमै सबै व्हाइट हो क्या।
ए।
तिम्रो उस सुत्नेदेखि हुन्छ नि, बस्ने कुरादेखि हुन्छ नि।
यो पनि तगडा है होटेलहरू त।
लेखेर।
ल अञ्चल दाईको गाडीमा सरर हामी लाग्छौँ हरर। कान दाईलाई गाडी लाग्ने, एउटा गाडी लाग्ने दाजी त सर र स्कुटरमा जानुभयो है, ठिक गर्नुभयो हजुर। ल thank you. हामी माझी खाना रे, माझीकुना फिस खाना है फिस। तर हाम्रो लेक साइड त हरिप सफा छ कि है, न प्लास्टिक न केही जस्तो। ए एउटा बोतल देखिहालेको, फेरि तारिफ गर्नै नहुने, त्यही एउटा बोतल मात्रै हो, अरू त सफा छ। ल हाम्रो लेक साइड। इलेक्ट्रिक गाडी चार्ज गर्दैछौँ। अञ्चल दाइले चार्ज नगरिकन आउनुभयो रहेछ यहीँ पोखरा जाने भनेर। 19% छ। अब झोस्नी चाहिँ त्यसरी हो त्यहाँ चस्सै चार्ज गर्ने मोटर घुमेको घुमे भयो त है। चस्सै बल्ल काम गरेर रहेछ। त्यसको नि के के गर्नु पर्दो रहेछ हौ कार्ड। किन कठिनाइ भयो त नि यो चार्जिङमा? गीत पनि गाउँछ है टुडुङ टुडुङ गरेर। फेरि घुमे घुमे भयो। के भयो के भयो CCS2लाई फाइनल्ली भयो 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 फाइनल्ली। ल आज के समस्या भएछ जाऊँ दाजु। अञ्चल दाइ कति कति तिर्नु भयो त?
285।
285। 19%बाट 60 हुँदाखेरि चाहिँ 280, 85 त्यति। यो चाहिँ माझीकुना हो होइन। उहाँ तल तालमा बसे चाहिँ यार म मेरो फोन यहीँ गाडीमा छोडेर फेरि लिन आएको, यत्रो उकालो चढेर। अघि नै भ्लग बनाउने भिडियो बनाउने दिमागमै आएन कि, नत्र अघि नै म मोबाइल खोज्थेँ है, तल तालमा गएर पो खोजिराखेको। अहिले चाहिँ दाजुहरू पौडी खेल्ने रे, अनि दुईवटा झोलामा कट्टु छ भने त एउटा ल्यापटप र साइडमा भेट्ने भयो भने त्यो ल्यापटपवाला झोला नि टन्नै छ, साइडवाला नि टन्नै छ, कुनमा हो है। फाइनल्ली भेट्टा। पाँचवटा झोला रहेछ, पाँचवटा झोलामा पाँच पाँचवटा चेन सबैको, अनि सबैमा फेरि कपडा सपडा रहेछ। खोताल्दा खोताल्दा फोनै गरेर पुरा उसै मागे नि विवरण, रङ कस्तो, झोलाको टाइप कस्तो, कहाँ भनेको त सबैको फेरि मेनवाला चेनको भित्र रहेछ कि। चाहिँ माथिवालाको होटेल हो है, यहाँबाट तल ओह्रालो झर्ने हो, तालको छेउमा जाने हो चाहिँ। अघि यो सोचिरहेको थिएँ कि यो उकालो अहिले हिँडेर माथि आउनु पर्यो त झ्याउ लाग्छ होला। ऊ त्यो तलको हो कि सबभन्दा जराको देख्नुभएको छ नि, टेबलहरू देखेको, अनि उहाँ तालको छेउमा छ नि त्यहाँको हो। यत्रो उकालो हिँड्न पऱ्यो भने त बोर भइन्छ होला है भन्दै हिँडेको त जसरी नै उकालो चढेर जानै पर्ने भयो। बाटो नि तिन चारवटा थरी रहेछ, म उल्टो बाटो आएँ क्या यार। कहाँ जाने, त्यहाँ जाने बाटो यही हो, यताबाट रहेछ क्या आउने बाटो, उता झारीवाला बाटो आएछ, यताबाट आउन पर्ने रहेछ। छ्या, ए यताबाट हो आउने बाटो, म कहाँबाट आएँ? बाटो नै तिन चारवटा छ है साथी, यताबाट नि जाने छ है। भुलभुलैया छ त बाटो त यार। यता नि छ रेस्टुरेन्टहरू, छाता हेर्नु न, छाता रेस्टुरेन्टकोले दिएको, काम चल्यो।
पौडी खेल्ने रे दाजुहरू, त्यही भएर कट्टु सट्टु ल्याएर चाहिँ मलाई जोस आएको छैन पौडी खेल्नलाई। यो हो माझीकुनाको रेस्टुरेन्ट, यस्तो छ। पहिला नि आएको थिएँ यहाँ। यहाँभित्र माछाहरू पनि छ, तिलिपिया माछाहरू नि पाल्नु भएको होला। गाइजहरू यता अन्दरमा छन् माछा खाँदै। फिस इटिङ गाइज हो।
हेर न कत्रो आउँदैछ लास्ट ठुलो।
भेटाको पैसा त कानुमै सिउरेर हिँड्नुभएको छ त चट्ट बाटोमा।
कहाँ भेटा गर कान नदिएको।
कान्दाले भेटाउनु भएको तर बाटोको पैसा लिनु हुँदैन रे। लेमन स्प्राइट र माछा आयो, बार्बेक्यू। यस ल
धन्यवाद।
ओके, लेमन स्प्राइट ल, thank you.
मलाई माछाको तनुको पनि कम लाग्दैन त, धेरै खायो होला हामीलाई त्यस्तो लाग्यो।
Okay, opening, unboxing, unboxing guys. Fish है, फिस, यो माझी कुनेको फिस।
तर तनुको भन्दा यो धेरै राम्रो खाने। तनुको भन्दा यसमा त मेहनतै यस्तो
हेर्नु त, हामी त क्लोजअपमा देखाउने माछा fish.
त्यसो त केही हुन्न।
Yes, this is golden.
ओए जुस हो कि के हो?
ग्रेभी पनि छ है। ल है,
साइज चाहिँ अलिक आधी भएछ अघिको भन्दा।
हाइको भन्दा धेरै सानो अनि यो त ऊ तिनजना चारजनाले
खै खै, यता यता यता, को खाइ को खाइ को खाइ।
पहिला अलिकति सेतो फाल्नु पर्ने क्या तिमीले फेरि भगवान्लाई।
पाको भयो पाको, त मिठो काको।
ल यो माछा खै के हो?
हरिप हरिप मिठो छ, हल्का स्पाइसी स्पाइसी चटपटा खालको बार्बिक्यू फिस।
फेटा पनि यस्तो बनाउँदैन कि यहीँ मात्रै उनीहरूले कपी त गर्छन्, फेटा नै बनाउँछ होइन, फेटा पनि बनाउँदा बनाउँदा यस्तो फिस भनेर, तर यो टेस्ट हुँदैन कि यो टेस्ट चाहिँ यहीँ मात्रै हो कि फेरि भने त्यहाँ चाहिँ फेरि बन्द बनाउँछ अनि हुन्छ भन्छन्, तर त्यो पाइँदैन।
यहाँको विशेषता यही हो है, माझीकुनाको स्पेसियालिटी, यहाँको विशेषता यही हो। साथीहरूले दुई तिनवटा खाइदिइसक्यो है, तिनवटा माछा त। ल त्यहाँबाट हम्फाल्छु भनेको अञ्जललाई, त्यहाँ चापी लाछ। ल यतैबाट ल, यस।
यो ढुङ्गा त ठोकिन्न नि भाइ, ढुङ्गा ठोकिन्छ कि ठोकिन्न?
त्यो त हम्फाली त ल अञ्चल छ गहिरो
भाइ यहाँ डाइभ हान्नु मिल्छ?
मिल्छ अरे ल।
गहिरो छ नि होइन?
उता त छैन, यतापट्टि नहान्यो भने त उतापट्टि।
उता उतासँग त हान्यो भने होइन?
ओहो
भ्याएको त टाइम हानेर म चाहिँ के टाइम हान्छ होला
भ्याएको त पारे अरे।
किन यस्तो हान्छ होला भनेर
हो
साथी कहाँ कहाँ भेट्दैन डेन्जर गएर
खोइ थाहा छैन।
मैले नि कट्टु ल्याएन, नत्र हाम फाल्न हुन्थ्यो।
ज्याकु आऊ, तिमीलाई लाइफ ज्याकेट दिन्छु भाइ, उसलाई लाइफ ज्याकेट देऊ त एउटा।
किन हुन्न अनि पर्दैन म पर्दैन बिचरा।
यो छेउमा खेल न, केही हुन्न लाइफ ज्याकेट लाएर त छैन, साइडबाट माग्ने मिल्ला नि त।
खोइ त सुदीप दाई, तपाईँ कट्टु मात्र ल्याउने हो?
म त आँटिनँ।
हे तेरि, कट्टु मात्र ल्याउनु भयो, हानिदिनु न हानिदिनु। तपाईँले त झन् उल्टो हान्नु पर्थ्यो, यसो उल्टो सर्ट।
त्यो कटु ल्याएर तपाईँ हान्नु पर्नु।
म कट्टु सेयरिङ त अलि गुड।
छेउछेउमा
यिनीलाई त अनि पहिले सक्ने भनेको के अनि
तपाईँले के भन्नु कुरा काटेछ राक्षस र तपाईँले
के रे हो?
कुरा काटेछ के?
जिसी अलगमा सुन न, जिसी अलगमा यी भन्दा नि अझै खतरा खतरा थियो, खतरै खतरा यो।
तारा भाइ आऊ।
तर्दै नि तर्दिन्छ होला है।
अँ ल म 10,000 दिए चाहिँ तर्दिन्छु।
5 दिन्छु तर्छ।
कति रे?
5।
5,000 त तर्दिनँ, दुःख गर्दिनँ त्यत्रो।
होइन बिचरा ऊ त त्यति गरेर नि त यहाँको बिल उम्किन्छ।
10,000सम्म दियो भने चाहिँ रिस्क खान सक्छु। 10,000 दियो भने चाहिँ
दाइ सपोर्टमा हामी छौँ होइन।
हुटिङ गर्नेमा
धेरै मैले केही गर्न सक्दिनँ, डुब्यो भने डोरी फालिदिन्छु।
स्विमिङ हान्ने भनेको सिजन अहिले हान्ने कि हान्ने हान्ने भनेको मैले यसो हेरेको त हात त यस्तो छ, मैले यादै नभएको। म नि खेल्न पर्छ क्या हो भइरहेको थियो मनमा। ल जाम दाजु जाम।
त्यहाँ समात खाइहाल्छ।
ओए बल्ल असली हान्यो है। ओए फेरि खोइ ओए भा लुक्दै गऱ्यो त।
ल भोजन टाइम्स, भोजन टाइम्स गाइजहरू। ल्याम कि ल्याम कोही चिकन कोही चाहिँ फिस करी होइन, मस्त। हाम्रो चाहिँ आउँदैछ, हामी चाहिँ हेर्दैछौँ अरूले खाएको। बहिनीहरूको चाहिँ चस्मा खस्यो त्यो पिङ खेल्दा खेल्दै, कान्दाले झिकिदिनुहुन्छ अरे, तर कान्दाई कट्टु फेरि लगाइसक्नु भएको छ। अनि सबैले आँखा बन्द गर, आँखा छोप, म फालिदिन्छु भन्नुभएको छ। अब को जानु फेरि त्यही लाएर जानुहुन्छ, त्यही कट्टु लाएर?
होइन ऊ अर्को भाइ आउँछ अरे क्या।
अर्को भाइ चस्मा रेस्क्युको लागि कान्दै जानुहुन्छ,
बहिनी
जाँदै हुनुहुन्छ चस्मा रेस्क्युको लागि। बायाँ कि दायाँवालामा अलग्ग गएर तल डिपमा डुबेछ होला यहाँनिर।
भेट्छ होला। त्यहाँ कतिको गइरहेछ खुट्टा टेक्न खोज्नु त? टेक्न मिलेछ कान्दै? त्यसो भए त भेट्टाउँछ, भुइँतिरै छ होला। भेटेन है। पायो? पायो कान्दै? ओए बा, ल है ल है। ओए भेट्यो भेट्यो भेट्यो, ल नाइस, ल ल बहिनी ह्याप्पी, ल ओके। ओ कान्दाले हरि हिरो स्टाइलको रेस्क्यु गर्नुभयो चस्मा।
जम्मा 8000 को हो क्या। करेम करेम मकै बढी करेम करेम।
फ्राई फ्राईवाला है मासु।